स्क्रिनमा देखाइएको दर्जानी चिन्ह दिएका मध्ये कुन पदको? प्रहरी वरिष्ठ उपरीक्षक वा प्रहरी नायब महानिरीक्षक वा प्रहरी अतिरिक्त महानिरीक्षक वा प्रहरी महानिरीक्षक। यसको राइट एन्सर हुन्छ अप्सन डी प्रहरी महानिरीक्षक। त्यसै गरेर यो स्क्रिनमा देखाइएको दर्जानी चिन्ह दिएका मध्ये कुन पदको दर्जानी चिन्ह हो? अप्सन ए प्रहरी अतिरिक्त महानिरीक्षक, अप्सन बी प्रहरी महानिरीक्षक, अप्सन सी प्रहरी नायब महानिरीक्षक वा अप्सन डी प्रहरी वरिष्ठ उपरीक्षक। र यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन ए प्रहरी अतिरिक्त महानिरीक्षक। त्यसै गरेर यो स्क्रिनमा देखाइएको दर्जानी चिन्ह दिएका मध्ये कुन पदको दर्जानी चिन्ह हो? अप्सन ए प्रहरी नायब उपरीक्षक, अप्सन बी प्रहरी उपरीक्षक, अप्सन सी प्रहरी वरिष्ठ उपरीक्षक वा अप्सन डी प्रहरी नायब महानिरीक्षक। र यसको राइट एन्सर हुन्छ अप्सन डी प्रहरी नायब महानिरीक्षक। त्यसै गरेर स्क्रिनमा देखाइएको दर्जानी चिन्ह निम्नमध्ये कुन पदको रहेको छ? अप्सन ए प्रहरी वरिष्ठ उपरीक्षक, अप्सन बी प्रहरी उपरीक्षक, अप्सन सी प्रहरी नायब उपरीक्षक वा अप्सन डी प्रहरी निरीक्षक। र यसको राइट एन्सर रहेको छ अप्सन ए प्रहरी वरिष्ठ उपरीक्षक। त्यसै गरेर यो स्क्रिनमा देखाइएको दर्जानी चिन्ह निम्नमध्ये कुन पदको रहेको छ? अप्सन ए प्रहरी निरीक्षक, अप्सन बी प्रहरी नायब उपरीक्षक, अप्सन सी प्रहरी उपरीक्षक र अप्सन डी मा रहेको छ प्रहरी वरिष्ठ नायब उपरीक्षक। र यसको राइट एन्सर रहेको छ अप्सन सी प्रहरी उपरीक्षक। त्यसै गरेर यो स्क्रिनमा देखाइएको दर्जानी चिन्ह नेपाल प्रहरीको कुन पदको रहेको छ? अप्सन ए प्रहरी निरीक्षक, अप्सन बी प्रहरी नायब उपरीक्षक, अप्सन सी प्रहरी वरिष्ठ उपरीक्षक र अप्सन डी मा रहेको छ प्रहरी नायब उपरीक्षक। र यसको राइट एन्सर रहेको छ अप्सन बी प्रहरी नायब उपरीक्षक। त्यसै गरेर यो स्क्रिनमा देखाइएको दर्जानी चिन्ह कुन पदको दर्जानी चिन्ह रहेको छ? अप्सन ए प्रहरी निरीक्षक पदको, अप्सन बी प्रहरी वरिष्ठ नायब निरीक्षकको वा अप्सन सी प्रहरी नायब निरीक्षकको वा अप्सन डी प्रहरी सहायक निरीक्षकको। र यसको राइट एन्सर रहेको छ अप्सन ए प्रहरी निरीक्षकको। त्यसै गरेर यो स्क्रिनमा देखाइएको दर्जानी चिन्ह निम्नमध्ये कुन पदको रहेको छ? अप्सन ए प्रहरी वरिष्ठ हवलदार, अप्सन बी प्रहरी सहायक निरीक्षक, अप्सन सी प्रहरी नायब निरीक्षक, अप्सन डी प्रहरी वरिष्ठ नायब निरीक्षक। र यसको राइट एन्सर रहेको छ अप्सन बी प्रहरी सहायक निरीक्षक। त्यसै गरेर नेक्स्टमा रहेको छ यो स्क्रिनमा देखाइएको दर्जानी चिन्ह नेपाल प्रहरीको दिएका मध्ये कुन पदको दर्जानी चिन्ह हो? अप्सन ए मा रहेको छ प्रहरी वरिष्ठ नायब निरीक्षक, अप्सन बी मा रहेको छ प्रहरी नायब निरीक्षक, अप्सन सी मा रहेको छ प्रहरी सहायक निरीक्षक र अप्सन डी मा रहेको छ प्रहरी वरिष्ठ हवलदार। यसको राइट एन्सर हो अप्सन बी प्रहरी नायब निरीक्षक। त्यसै गरेर यो स्क्रिनमा देखाइएको दर्जानी चिन्ह नेपाल प्रहरीको दिएका मध्ये कुन पदको दर्जानी चिन्ह रहेको छ? अप्सन ए प्रहरी जवानको, अप्सन बी प्रहरी सहायक हवलदारको वा अप्सन सी प्रहरी वरिष्ठ नायब निरीक्षकको वा अप्सन डी प्रहरी नायब निरीक्षक। र यसको राइट एन्सर हुन्छ अप्सन सी प्रहरी वरिष्ठ नायब निरीक्षकको। त्यसै गरेर यो स्क्रिनमा देखाइएको दर्जानी चिन्ह दिएका मध्ये कुन पदको रहेको छ? अप्सन ए प्रहरी वरिष्ठ हवलदार, अप्सन बी प्रहरी हवलदार, अप्सन सी प्रहरी सहायक हवलदार, अप्सन डी प्रहरी जवान।
यसको राइट एन्सर रहेको छ अप्सन बी प्रहरी हवलदार। त्यसै गरेर स्क्रिनमा देखाइएको दर्जानी चिन्ह नेपाल प्रहरीको कुन पदको दर्जानी चिन्ह हो? अप्सन ए प्रहरी जवान, अप्सन बी प्रहरी सहायक हवलदार, अप्सन सी प्रहरी हवलदार वा अप्सन डी प्रहरी वरिष्ठ हवलदार भनेर अप्सनहरू दिएको छ। र यसको राइट एन्सर हुन्छ अप्सन डी प्रहरी वरिष्ठ हवलदार। त्यसै गरेर यो स्क्रिनमा देखाइएको दर्जानी चिन्ह नेपाल प्रहरीको कुन पदको दर्जानी चिन्ह हो? अप्सन ए प्रहरी सहायक हवलदार, अप्सन बी प्रहरी हवलदार वा अप्सन सी प्रहरी वरिष्ठ हवलदार वा अप्सन डी प्रहरी नायब निरीक्षक। र यसको राइट एन्सर हुन्छ अप्सन ए प्रहरी सहायक हवलदार। त्यसै गरेर यो स्क्रिनमा देखाइएको दर्जानी चिन्ह नेपाल प्रहरीको कुन पदको दर्जानी चिन्ह हो? कमेन्ट गर्नुहोस् है त। अप्सन ए प्रहरी जवान, अप्सन बी प्रहरी सहायक हवलदार, अप्सन सी प्रहरी हवलदार वा अप्सन डी प्रहरी वरिष्ठ हवलदार भनेर अप्सनहरू दिएको छ। र यसको राइट एन्सर हुन्छ साथीहरू के हुन्छ भन्दा अप्सन ए प्रहरी जवान है। सबैभन्दा बढी खुल्ने, अहिले पनि भ्याकेन्सी खुलेको छ। र यसको डेली अनलाइन इक्जामको लागि यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा तपाईँले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ साथीहरू। एकदमै राम्रो र प्रभावकारी डेली अनलाइन इक्जाम तथा फिडब्याक पनि हुन्छ। सेटहरू तपाईँलाई उपलब्ध छ है, क्लास पनि उपलब्ध छ। त्यसको लागि स्क्रिनमा देखाइएको नम्बरमा वाट्सएप वा भाइबर मेसेज गर्नुहोला साथीहरू। See again with next video. Bye.